नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरू। राष्ट्रपति कार्यालयले सांसदको हस्ताक्षर अध्ययन गर्दै आजै निर्णय हुने सम्भावना कम। पछिल्लो 24 घण्टामा 8,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि, 7,000 भन्दा बढी निको, 177 को मृत्यु। प्रधानमन्त्री पदका लागि शेरबहादुर देउवा र केपी शर्मा ओलीकै दाबी पेश। ओलीले 153 हस्ताक्षर सहितको पत्र बुझाउँदा देउवासँग 149 हस्ताक्षर। 13वटा अस्पतालमा अक्सिजन प्लान्ट स्थापना तथा एचडी उजडानका लागि अर्थ मन्त्रालयले थप दियो 17 करोडभन्दा बढी रकम। यसअघि पनि 2 अर्ब 95 करोडभन्दा बढीको सहमति। इजरायल र प्यालेस्टाइनी बीच युद्धविराम, 11 दिन चलेको हिंसात्मक द्वन्द्वमा 232 भन्दा बढीको मृत्यु। नयाँ सरकार गठनका लागि प्रतिपक्षी गठबन्धन र सत्ता पक्षले नै दावी गरेपछि राष्ट्रपति कार्यालयले सांसदका हस्ताक्षरको अध्ययन गर्ने भएको छ। नेपाली कंग्रेस, माओवादी केन्द्र, जसपाको बाबुराम उपेन्द्र पक्ष र नेकपा एमालेको माधव नेपाल पक्षले 149 जना सांसद सहितको हस्ताक्षर बुझाएका छन्। त्यस्तै प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि 153 जना सांसदको हस्ताक्षर बुझाएका छन्। तर दुवै पक्षले बहुमत दाबी गरेपछि राष्ट्रपति कार्यालयले अध्ययन गरेर मात्रै निर्णय गर्ने भएको छ। एमालेका केही सांसद र जसपाका केही सांसदले आफ्नो हस्ताक्षर दुरुपयोग भएको बताएका थिए। केही सांसदको गुनासो आएकाले अध्ययन गर्नै पर्ने देखिएको राष्ट्रपतिका प्रेस सल्लाहकार टीका ढकालले बताएका छन्। त्यस्तै आवश्यक परे कानुनी परामर्शको बाटो लिने पनि बताइएको छ। नेपालमा शुक्रबार थप 8,607 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 22,353 PCR परीक्षणका क्रममा 8,407 र 873 एन्टिजेन परीक्षणका क्रममा 200 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 4,97,052 पुगेको छ। त्यस्तै थप 177 जनाको कोरोनाका कारण मृत्यु भएको छ। हालसम्म नेपालमा 6,024 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 7,890 जना संक्रमित निको भएर घर फर्किएका छन्। हालसम्म नेपालमा 3,74,836 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 1,16,192 सक्रिय संक्रमित आइसोलेसनमा र 912 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 28,78,146वटा PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्रीमा प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा र एमाले अध्यक्ष एवं बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीले दाबी पेश गरेका छन्। ओली र देउवा दुवैजनाले आफ्ना पक्षमा बहुमत सांसद रहेको जिकिर गर्दै हस्ताक्षरसहित दाबी पेश गरेका हुन्। सभापति देउवाले आफ्नो दल कंग्रेस, माओवादी केन्द्र, जसपा उपेन्द्र यादव पक्ष र एमालेका नेपाल पक्षका 149 सांसदको समर्थन रहेको दाबी गर्दै शीतल निवासमा पत्र दर्ता गराएका छन् भने प्रधानमन्त्री ओलीले पनि शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष फेरि प्रधानमन्त्री पदको लागि दाबी पेश गरेका छन्। नेकपा एमालेका 121, जनता समाजवादी पार्टीका 23 गरी 153 जना सांसदको समर्थन रहेको भन्दै ओलीले फेरि प्रधानमन्त्री पदका लागि दाबी गरेका हुन्। प्रतिपक्षी गठबन्धन र सत्तापक्षले नै दाबी गरेपछि राष्ट्रपति कार्यालयले सांसदको हस्ताक्षरको अध्ययन गर्ने जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले अब नागरिकलाई विकल्प खोज्ने अवसर दिनुपर्ने बताएका छन्। प्रधानमन्त्रीका लागि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको दाबीमा आधार नभएको भन्दै नेता थापाले विकल्प खोज्ने अवसर दिनुपर्ने बताएका हुन्। ट्विटर मार्फत थापाले दुवै दाबीमा जाली र कृत्य भएको र दुवै खारेज गरी संविधान अनुसार चुनाव घोषणा गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई आग्रह गरेका छन्। संविधानको धारा 76 को उपधारा 5 अनुसार विश्वासको मत प्राप्त गर्ने आधार नभएको भन्दै दुवै खारेज गरी संविधान अनुसार चुनाव घोषणा गर्न थापाले आग्रह गरेका हुन्। साथै नेता थापाले संघीय गणतन्त्रलाई गाई जात्रामा परिणत गरेको र लोकतन्त्रको नाममा ब्रह्मलुट गरेको आरोप पनि लगाएका छन्। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रैबाट सरकारलाई असहयोग भएको र त्यो असहयोग पार्टीभित्र मात्रै सीमित नभएर सिंगो प्रणालीमाथि नै परेको भन्दै त्यसको हिसाब किताब गरिने बताएका छन्। शुक्रबार बालुवाटारमा पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री ओलीले आफ्नै दलको सरकार ढाल्न प्रतिनिधि सभाको बैठकमा अनुपस्थित गराउने, फ्लोर क्रस गर्ने र आफ्नै पार्टीका उम्मेद्वारलाई हराउन विपक्षी दलसँग मिलेमेतो गरी त्यसको नेतृत्व नै गर्ने काम भएको भन्दै उक्त कार्य चरम अलोकतान्त्रिक, अनुशासनहीन भएकाले त्यसको हिसाब किताब गर्नुपर्ने बताएका छन्। त्यस्तै प्रधानमन्त्री ओलीले समयक्रमसँगै पार्टीमा त्यस्ता गतिविधिको समस्या समाधान गरिने पनि बताएका छन्। पोखराका थप दुईवटा अस्पतालले कोरोना संक्रमितको निशुल्क उपचार गर्ने भएका छन्। पोखराको नयाँ बजार स्थित रहेको गण्डकी मेडिकल कलेज जीएमसी र मणिपाल शिक्षण अस्पतालले संक्रमितको निशुल्क उपचार गर्न सरकारसँग सम्झौता गरेको छ। यसअघि पोखरामा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र सरुवा रोग तथा संक्रामक अस्पताल मात्र कोरोना संक्रमितको उपचार गरिँदै आएको थियो। सरकारले बुधबार देशका विभिन्न ठाउँका 30वटा कोरोना भाइरस केयर युनिट सञ्चालनका लागि अस्पतालसँग सम्झौता गरेको हो। यी अस्पतालले पहिले कोरोना संक्रमितको सशुल्क उपचार गर्दै आएका थिए। यसका लागि सरकारले संक्रमितको अवस्था हेरेर 3500 देखि 15,000 सम्म उपचार खर्च अस्पताललाई प्रदान गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गण्डकी मेडिकल कलेजले सरकारसँग कोरोना संक्रमित बिरामीको निशुल्क उपचार गर्ने सहमति गरेपछि अस्पतालमा आवश्यक तयारी थालिएको पनि बताइएको छ। अस्ट्रेलियाले नेपालमा बढ्दो कोरोना भाइरस संक्रमण न्यूनीकरणका लागि सहयोगको घोषणा गरेको छ। अस्ट्रेलियाको विदेश मन्त्रालयले विज्ञप्ति जारी गरी नेपाललाई कोरोना महामारी नियन्त्रणका लागि चाहिने उपकरण खरिदका लागि 70 लाख डलर प्रदान गर्ने जनाएको छ। यो सहयोग राष्ट्रसङ्घ र एनजीओ मार्फत प्रदान गर्ने विज्ञप्तिमा जनाइएको छ। अस्ट्रेलियाले बंगलादेश र श्रीलङ्कालाई पनि सहयोग गर्ने घोषणा गरेको छ। बंगलादेशलाई 50 लाख र श्रीलङ्कालाई 55 लाख डलर सहयोग गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। अस्ट्रेलियाकी विदेश मन्त्री मेराइज पेनले भनेकी छिन्, अस्ट्रेलियाको सहयोग प्रत्यक्ष रूपमा सबैभन्दा धेरै आवश्यक परेका मुलुकलाई जानेछ। अस्ट्रेलियामा रहेका समुदायहरू पनि नेपाल, बंगलादेश र श्रीलङ्कामा रहेका आफ्ना परिवार र साथीहरूको चिन्ता गरिरहेका छन्। पछिल्लो 24 घण्टामा प्रदेश 1मा कोरोना संक्रमणबाट 23 जनाको मृत्यु भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार यो संख्या अहिलेसम्मकै उच्च हो। विभिन्न अस्पतालको आइसोलेसनमा उपचाररत 7 महिला र 16 पुरुषको मृत्यु भएको मन्त्रालयले जनाएको छ। मोरङमा 8, सुनसरीमा 7, झापामा 5 तथा प्रदेश बाहिरका 3 जना मृत्यु भएको मन्त्रालयले जनाएको छ। प्रदेश 1मा कोभिड-19को दोस्रो लहरपछि वैशाख महिना यता 37 दिनमा 258 जनाको मृत्यु भइसकेको छ। 13वटा अस्पतालमा अक्सिजन प्लान्ट स्थापना तथा एचडियु जडानका लागि अर्थ मन्त्रालयले थप 17 करोड 87 लाख 70 हजार रुपियाँको सहमति दिएको छ। भक्तपुर क्यान्सर अस्पतालका लागि 2 करोड, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाका लागि 5 करोड 12 लाख 70 हजार, चरीकोट अस्पतालका लागि 1 करोड 55 लाख, जिरी अस्पतालका लागि 80 लाख, बाजुरा अस्पतालका लागि 75 लाख, बझाङ अस्पतालका लागि 1 करोड 55 लाख रुपियाँको सहमति अर्थले दिएको हो। यस्तै डोटी अस्पतालका लागि 80 लाख, अछाम अस्पतालका लागि 75 लाख, सोलुखुम्बु अस्पतालका लागि 75 लाख, खोटाङ अस्पतालका लागि 75 लाख, ताप्लेजुङ अस्पतालका लागि 75 लाख, सूर्यविनायक अस्पतालका लागि 75 लाख र मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टरका लागि 1 करोड 55 लाख रुपियाँ दिएको छ। यसअघि अर्थ मन्त्रालयले 26वटा केन्द्रीय अस्पताल र 9वटा प्रादेशिक अस्पतालमा भेन्टिलेटर, अक्सिजन प्लान्ट र अक्सिजन ट्याङ्कका लागि 2 अर्ब 95 करोड 20 लाख रुपियाँको सहमति दिएको थियो। कोरोना रोकथाम, उपचार तथा नियन्त्रणका लागि आवश्यक सबै उपाय अवलम्बन गर्ने नीति अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको माग अनुरूप अर्थ मन्त्रालयले विभिन्न समयमा स्रोत सुनिश्चित गर्दै आएको छ।
इजरायल र प्यालेस्टाइन बीच युद्धविराम भएको छ। 11 दिन लामो हिंसात्मक गतिविधिपछि दुवै पक्षले युद्धविरामको सहमति गरेको बीबीसीले जनाएको छ। इजरायलको मन्त्री परिषदले बिना शर्त आपसी समझदारी गर्न अनुमति दिएपछि हमासको तर्फबाट पनि युद्धविराम भएको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले बुधबार इजरायली प्रधानमन्त्रीलाई फोन गरेर युद्धविरामको पहल गर्न अनुरोध गरेका थिए भने इजिप्ट, कतार र संयुक्त राष्ट्रसङ्घले पनि गाजामा शासन गर्ने हमास र इजरायलबीच युद्धविरामका लागि पहल गरेका थिए। युद्धविराम आज बिहानदेखि नै लागू भएको छ। 11 दिन चलेको हिंसात्मक द्वन्द्वमा कम्तीमा 100 जना बालबालिका र महिलासहित 232 जना प्यालेस्टिनी नागरिकले ज्यान गुमाएका छन्। इजरायलतर्फ 12 जनाको ज्यान गएको छ। युद्धको अवधिमा प्यालेस्टाइनको तर्फबाट 4000 भन्दा धेरै रकेट प्रहार भएका छन् भने इजरायलले पनि गाजा क्षेत्रमा सयौं हवाई आक्रमण गरेको छ। युद्धविराम घोषणा भएपछि जेरुसलेम शान्त देखिएको र गाजामा प्यालेस्टाइनी नागरिकले खुसियाली मनाएको बीबीसीले जनाएको छ। आजको सूत्र खबर यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।